के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
को 45 दिनसम्ममा मंगल ग्रहले विशेष गरेर तीन राशिको भाग्य खोल्दैछन्। धन, सुख, शान्ति, समृद्धि, सफलता, रोग, ऋण, मुद्दा, मामिला आदिबाट तपाईलाई विजय गराउनेछन् र सुखको वृद्धि गराउनेछन्। शान्ति र विजयको प्राप्ति गराउँदा तीन राशिका व्यक्तिलाई बल, आँट, सुख भोग्नेछन्। अबको 45 दिनसम्ममा यी तीन राशिका व्यक्तित्वहरूका लागि किस्मत र भाग्यको ढोका उदय हुनेछ। साउन 15 गतेबाट विशेष गरेर 45 दिनसम्ममा यी राशिले जीवनमा सुख भोग र अनेक प्रकारको भौतिक सुखहरूको भोग गर्न पाउनेछन्। ज्योतिषीय शास्त्रमा नौ ग्रह मध्ये मंगललाई प्रमुख र नेता र यसैगरी आर्मी, शासन, युद्ध, साहस र अग्नितत्वको ग्रह, बहादुरीको शासक र प्रवृत्तिका लागि जिम्मेवार ग्रह मान्ने गरिन्छ। यस्तो अवस्थामा अबको साउन 15 गतेबाट जीवनमा ठुलो प्रभाव मंगल ग्रहले विशेष गरेर ल्याउनेछन्। तीन राशिलाई जीवनमा ठुलो परिवर्तन ल्याउँदैछन्, जसका कारणले जीवनमा केही राशिलाई निकै असर गर्न सक्छ भने मैले यहाँ अब मंगलको गोचरले 45 दिनसम्ममा विशेष गरेर तपाईको तब उच्च र निम्न फरकहरू पारिरहन्छन्, राशि पनि नीच उच्च हुने गर्दछन् भने आज मैले यस्तो मंगल ग्रहले राशि परिवर्तन गर्दा 45 दिनसम्ममा तीन राशिलाई रङबाट राजा र रोडपतिबाट अरबपति बनाउनेछन्। र यसैगरी मंगल ग्रह 10 डिग्रीबाट 20 डिग्रीमा प्रवेश गर्ने भएका कारणले यस अवस्थामा युवा अवस्थामा मानिन्छ मंगललाई र मंगलले जीवनलाई, सासलाई, संसारलाई विशेष गरेर प्रत्यक्ष प्रभाव पार्ने नै छन्। र मैले धेरै लामो भूमिका नगरिकन यस्ता तीन राशि कुन कुन रहेका छन् त्यसको बारेमा सम्पूर्ण जानकारीका साथमा म उपस्थित भइसकेको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्छु। पहिलो राशि मेष राशि। र यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ पूजनीय बुबा आमा गुरुजनहरू भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब गर्नुभएको छैन भने मंगल देव युवा युवतीले तीन राशिलाई सुख र समृद्धि सफलताको आशीर्वाद। पहिलो राशि मेष राशि। मेष राशिका व्यक्तित्वहरूका लागि मंगल युवा अवस्थामा रहनेछन् र यस्तो अवस्थामा यो मंगल ग्रहले निकै सुफल मेष राशिलाई दिनेछन्। मेष राशिकै मालिक मंगल हुन्। मेष राशिका स्वामी मंगल भएका कारणले गर्दा यस अवधिमा मेष राशिलाई अबको साउनको 15 गतेबाट 45 दिनमा रङबाट राजा बनाउने छन्, किनकि तपाईको दोस्रो भावमा देवगुरु बृहस्पतिको घरमा युवा अवस्थामा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले मंगल ग्रहले तपाईलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, समय, शिक्षा, दीक्षा र तपाईको दैनिक दिनचर्या विभिन्न विषयहरूमा सुफलको प्रदान गर्दै हुनुहुन्छ। भाग्यको ढोका खोलिँदैछ, धनका ढोकाहरू खोलिँदैछन्, उच्च शिक्षाको प्राप्ति हुँदैछ, आँटेका कार्य पूर्ण हुँदैछन्, प्रेम जीवन, होटल व्यवसाय, कल कारखानाहरू, नयाँ ज्ञानको वृद्धि हुनेछ, आँट, बल, जोस र पराक्रम, धन बचत र ब्याङ्क ब्यालेन्सको वृद्धि हुनेछ। भाग्यको ढोका खोलिएको छ भने यी जति पनि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ अबको साउन 15 गतेबाट 45 दिनसम्ममा पारिवारिक जीवनमा सुखमय पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, देवलय मठ मन्दिर, तीर्थयात्राको योग छ। आर्थिक अवस्था पहिलेको भन्दा धेरै राम्रो हुनेछ मेष राशिलाई। यसै गरी व्यापार र व्यवसायका क्षेत्रमा थुप्रै धन सम्पत्ति कमाउनमा सफल बन्न सक्नुहुन्छ। तपाईको जीवन सुख सुविधा विलासिताको वृद्धि हुनेछ र यसै गरी बोलीमा मिठास हुनेछ, वाणीमा मिठास हुनेछ, अरूलाई प्रभाव पार्न सक्ने देखिन्छ। यस कारणले गर्दा अबको समय जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ मेष राशिको श्रावण 15 गतेबाट 45 दिनमा तपाईको भाग्य प्रत्यक्ष रूपमा उदय हुनेछ। मंगल यस राशिका व्यक्तिलाई विशेष गरेर मान सम्मानको वृद्धि, उच्च पद प्रतिष्ठा, पोलिटिक्स, राजनीतिक, सामाजिक, शिक्षा, दीक्षा जति पनि क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई सबैभन्दा राम्रो प्रतिफल र परिणामहरूको पनि वृद्धि गराउनेछन्। भाग्यको ढोका प्रत्यक्ष रूपमा खोलिनेछ। यहाँ कोही माइकालालले तपाईँलाई कसैले पनि केही गर्न सक्दैन। तपाईँको भाग्य निश्चित रूपमा उदय छ। अब अर्को राशि मैले लिइसकेको छु वृष राशि। वृष राशिका व्यक्तिलाई युवा अवस्थामा प्रवेश गरेका मङ्गलदेवले साउन 15 गतेबाट पूर्ण रूपमा 45 दिनसम्म भित्रमा रङ्कबाट राजा र रोडपतिबाट करोडपति बनाएरै छोड्नेछन्। यस राशिका व्यक्तित्वहरूका लागि मंगल ग्रहको योगफल लाभदायक शुभ साबित हुनेछ, किनकि यस कुण्डलीमा तपाईको मंगल ग्रहले विशेष गरेर तपाईको आफ्नै लग्नमा गएर, सिंह राशिको लग्नमा गएर गोचर गर्नेछन्। यसले तपाईको यौन अवस्थालाई, यौन अवस्था, बल, पराक्रम, युवा अवस्थालाई प्रदान गर्नेछन्, जसका कारणले जोस, जागर, हिम्मत, बलको वृद्धि हुनेछ। जस्तो सुकै परिस्थितिबाट पनि हामी अगाडि बढ्न सक्ने क्षमताको वृद्धि गर्नेछन्, बलको वृद्धि गर्नेछन्, सुखको वृद्धि गर्नेछन्, आकर्षणको वृद्धि गर्नेछन्। तपाईँको व्यक्तिगत जीवन फरक फरक चमकदार तपाईँलाई बनाउनेछन्। यस अवधिमा धन सम्पत्ति लाभका योगहरू बनेका छन्। सोचेका कार्यहरू सम्पूर्ण पुरा गराउनेछन्। आशा मारेका कामहरू बन्न लागे, बनेका काम र फेरि अवरोध आएका कामहरूमा, आशा मारेको व्यापारमा, नयाँ जागिर, व्यापार व्यवसायमा चार चाँद लाग्नेछ र यसै गरी तपाईँको लागि विजय पनि निश्चित रूपमा छ। अनेक प्रकारका सुख भोगहरू गर्न पाउनुहुनेछ। अपार आर्थिक लाभहरू, सम्पत्तिहरू प्राप्त गर्न सक्ने देखिन्छ। मेहनतको फल मिल्नेछ। युवा अवस्था मंगल ग्रहले तपाईँलाई सवारी साधन, सम्पत्तिको योग, सुखको सम्पत्ति, अवसरहरू अनेक प्रकारका प्रभाव पार्नेछन्। यो अवस्थामा जति पनि वृष राशि हुनुहुन्छ, वृष राशिलाई हरेक इच्छा सपना पूर्ण हुनेछ। विदेशको यात्रा सफल हुनेछ, आँटेका काम पूर्ण हुनेछन्, सोचेका काम पूर्ण हुनेछन्। आफ्ना जनहरूसँग, साथीसँग, सबैसँग तपाईँको रमाइलो भेटघाट हुनेछ। सम्पत्ति फसेको रोकिएको प्राप्ति हुनेछ। भाग्यचिट्टाको ढोका र विभिन्न खुलिने योगहरू छन्। अचानक सुख सम्पत्तिहरूको प्राप्ति हुन सक्ने देखिन्छ। यो अवसर तपाईँको लागि हरेक इच्छा र मनोकामना चाहिँ पूर्ण गर्ने समय, आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा ऐश्वर्यको ढोका खोलिनेछ, ऐश्वर्यको वृद्धि हुनेछ। यस अवधिमा दाम्पत्य जीवनमा, प्रेम जीवनमा सुखीले खुसीले भरिपूर्ण रहेको छ। भाग्य निश्चित रूपमा उदय हुनेछ। यो समय तपाईँको लागि महान अपार समय पनि देखिन्छ, जसका कारणले तपाईँ रङ्कबाट राजा, राजाबाट अरबपति र खरबपति बन्न सक्नुहुन्छ। र अर्को राशि मैले लिइसकेको छु, अर्को राशि कर्कट राशि। अब समग्रमा कुरा गरौँ कर्कट राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू यहाँहरू हुनुहुन्छ भने यही तपाईँको लागि श्रावण 15 गतेबाट अबको 45 दिनसम्ममा कर्कट राशिको जीवन नै परिवर्तन कायापलट हुँदैछ। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समय आएको देखिन्छ। वास्तविक जीवन तपाईँको लागि यहाँ हेर्ने हो भने यस अवस्थामा जति पनि हुनुहुन्छ तपाईँको लागि धन, सुख, शान्ति, समृद्धि मङ्गलको प्रवेशले तपाईँको लागि यङ अवस्थामा रहँदा, तपाईँको युवा अवस्थामा रहँदा मङ्गल ग्रहले कर्कट राशिका व्यक्तित्वहरूका लागि जीवनमा अद्भुत धन सम्पत्ति राज गजकेसरी योग तपाईँको चन्द्रमा बृहस्पतिसँग संयोग योग बनेको छ। यस्तो अवस्थामा कुण्डलीले गजकेसरी योगको निर्माण, त्रिकोण एवं राजयोगको योग पनि निर्माण गरेको छ। कर्कट राशिको काया नै पलट हुनेछ। देश विदेश, कल कारखाना, जग्गा जमिन, बेरोजगारीहरू, प्रेमिकाहरू, प्रेमिका जीवनमा रहनुहुनेहरू सबैको लागि काया पलट हुँदैछ। यो जीवनको सबैभन्दा पहिलो र अत्यन्तै जीवनको दुर्लभ योग बन्दैछ। यसकारणले अनुकूल छ। लाभ, लक्ष्मीको योगहरू, भगवानको कृपा, आशीर्वादहरू प्रत्यक्ष रूपमा विद्या, शिक्षा, धन आदि प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। यस अवधिमा तपाईँको लागि प्रशस्त धन रकम कमाउन सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ। विपरीत स्थितिका व्यक्तित्वहरूसँगको झुकाव बढ्न सक्छ। राज्यसँग व्यक्तिहरूसँग जोडिन सक्ने देखिन्छ। नयाँ नयाँ कामहरू गर्न सकिने, कृषि, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन यस क्षेत्रमा तपाईँको लागि जीवनमा अद्भुत कर्कट राशिलाई पनि देखिएको छ। अबको समय खुसीका वातावरणहरू सिर्जना हुनेछन् भने यस अवधिमा तपाईँको मनोकामनाहरू पूर्ण हुनेछ, धनको वृद्धि हुनेछ, नयाँ नयाँ स्रोत साधनहरूको बलको वृद्धि हुनेछ। यस कारणले गर्दा अबको समय जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ यो साउन 15 गतेबाट अबको 45 दिनसम्ममा कायापलट हुनेछ। मङ्गलदेव को हुन् भन्ने कुराहरू हुन सक्छ। मङ्गलदेव तपाईँको पृथ्वी पुत्र र यसै गरी शिवपुत्र भनेर चिनिन्छ। मङ्गलदेवलाई कसरी प्रसन्न गर्ने, मङ्गलदेवलाई प्रसन्न पार्न मङ्गलबार व्रत बस्ने र हनुमानजीको पूजा गर्ने। मङ्गल महाराजको युवा अवस्थामा मेष, वृष र कर्कट राशिलाई निकै फलदायीको योग बनेको छ। र यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरेर एक लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै अन्य।